Lumbini TV HD.
नमस्कार दर्शकवृन्द, स्वागत छ लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। र विशेष गरी पछिल्लो समय नेपालको समग्र भूभागलाई हेर्ने हो भने बढ्दो सवारी साधनको प्रयोग र सँगसँगै सडक सुरक्षाका चुनौतीहरू थपिँदै गएको अवस्था छ र सवारीको बढ्दो प्रयोगले सडक दुर्घटना पनि दिन प्रतिदिन निम्ताइरहेको अवस्था छ र विशेष गरी यसको शिकार युवाहरू बढी भएको देखिन्छ। विशेष गरी यो दुई पाङ्ग्रे सवारीको प्रयोगमा पनि युवाहरू सडक दुर्घटनाको बढी जोखिममा परेको अवस्था देखिन्छ र सँगै अब देश चुनाव केन्द्रित हुन थालेको छ र आगामी निर्वाचनमा जाँदै गर्दा सडक सुरक्षा र यो चुनावसँग पनि सम्बन्धित केही विषयवस्तुलाई आज हामी जोड्ने प्रयास गर्नेछौँ। हामीसँग नेपाल अटोमोबाइल एसोसिएसन नासा नेपालका कार्यकारी निर्देशक गोविन्द भट्टराई हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद र नमस्कार पनि।
आराम हुनुहुन्छ?
ठिक छु।
अब सर्वप्रथम हामी यो कुराकानीलाई अगाडि बढाउँदै गर्दा नेपाल अटोमोबाइल एसोसिएसन नासा नेपाल यो कस्तो संस्था हो, यसले के काम गर्छ, यहाँबाट चाहिँ हामी अगाडि बढौँ।
धन्यवाद प्रश्नको लागि। नेपाल अटोमोबाइल्स एसोसिएसन नासा नेपाल नेपालमा मूलत motor sports, motorcycling sports, automobile र मोबिलिटी साथसाथै ड्राइभ टुरिज्म सँगै सडक सुरक्षाका विभिन्न गतिविधिमा संलग्न रहन्छ। विगत 17 वर्षदेखि यसले राष्ट्रव्यापी रूपमा आफ्नो अभियानहरू सञ्चालन गरिरहेको छ। हामी नेपालमा मोटर स्पोर्ट्स लगायतका साहसिक खेलकुद मार्फत दिगो पर्यटन प्रवर्धन गर्दै समृद्ध नेपालको निर्माणमा के योगदान दिने भन्ने हाम्रो एउटा मुख्य एउटा नारा रहेको छ। त्यसै गरी दिगो, सुरक्षित, व्यवस्थित र आधुनिक मोबिलिटी सिस्टम मार्फत एउटा समाज रूपान्तरणमा केही योगदान दिने भन्ने अर्को एउटा हाम्रो अभियान पनि हामीसँग रहेको छ। त्यसै गरी खेलकुद मार्फत युवा र महिला सशक्तिकरण, वातावरण संरक्षण लगायतको र आर्थिक सामाजिक रूपान्तरणमा पनि संलग्न रहने लगायतका मूलभूत उद्देश्यका साथ हामी 17 वर्षदेखि क्रियाशील छौँ र हामी नेपाल राष्ट्रभरि काम गर्छौँ र हाल यो संस्था अन्तर्राष्ट्रिय अटोमोबाइल फेडरेसन FIA, अन्तर्राष्ट्रिय मोटरसाइक्लिङ फेडरेसन FIM र वाटर स्पोर्ट्ससँग सम्बन्धित अन्तर्राष्ट्रिय महासङ्घहरू UIM लगायतका सङ्घ संस्थाहरू महासङ्घहरूसँग क्रियाशील छ र देशमा 7वटा प्रदेश सङ्घ, 1.5 दर्जन हाराहारीका एसोसिएट मेम्बर र पार्टनर्सहरू, दर्जनौँ क्लबहरू र हजारौँ हाम्रा अफिसियल, प्राविधिक, खेलाडी र शुभचिन्तकहरूको बिचमा क्रियाशील छ।
र यहाँले जुन एउटा कुरा जोड्नुभयो अलिकति यो रोड सेफ्टीसँग नेपाल अटोमोबाइल एसोसिएसन नासा नेपाल रोड सेफ्टीको कुरा, सुरक्षित यात्राको कुरा, यो कुरा त आम जनमानसले सुनेको र बुझेको कुरा पनि हो। यहाँले मोटर स्पोर्टको कुरा एकातिर जोड्नुभयो भने सँगै चाहिँ पर्यटन प्रवर्धनको कुरा पनि यहाँनिर जोड्नु भएको छ। यो अलिकति चाखलाग्दो कुरा भयो। यो चाहिँ आम दर्शकले बुझ्ने गरी बताइदिनुहोस् न, यो संस्थाले यसमा चाहिँ कसरी काम गरिरहेछ,
अब झट्ट सुन्दाखेरि यो मोटर स्पोर्ट्स र रोड सेफ्टी अलिकति कन्ट्रोभर्सी जस्तो सुनिन्छ। मोटर स्पोर्ट्स भनेपछि रेसिङको कुरा आयो जो स्पिडमा आधारित हुन्छ। सडक सुरक्षा भनेपछि स्पिड म्यानेजमेन्ट, स्पिड कन्ट्रोल भन्ने ढङ्गले बुझिन्छ। यो झट्ट सुन्दा फरक फरक जस्तो लाग्छ।
यो फरक फरक पाटो जस्तो सुनिन्छ।
जब यहाँभित्र प्रवेश गर्छौँ एउटै पाटो हो। खास गरी चाहिँ खुकुरीको चाहिँ चोट चाहिँ अचानकलाई थाहा हुन्छ भने जस्तो हामी मोटर स्पोर्ट्समा संलग्न छौँ, हामी रेसिङमा संलग्न छौँ, हामी रेसिङ गर्छौँ र गराउँछौँ। तसर्थ हामीलाई सडकको बारेमा थाहा छ, तसर्थ हामीलाई गाडीको प्राविधिक पक्षको बारेमा थाहा छ, तसर्थ हामीलाई दुर्घटनाको बारेमा थाहा छ। त्यसै कारणले हामीलाई दुर्घटनाबाट हुने प्रभावको बारेमा, त्यसको असरको बारेमा थाहा छ। किनकि हामी सडकमै गाडी कुदाउँछौँ, बाइक कुदाउँछौँ, रेसिङ गर्छौँ, र्याली गर्छौँ, टुरिङ गर्छौँ। यसको मतलब हामी आफै त्यसको एउटा पार्टनर भएको हुनाले, आफै त्यसको एउटा की स्टेक होल्डर भएको कारणले पनि हामीले सडक सुरक्षामा योगदान दिनुपर्छ भन्ने एउटा मान्यतामा रहेर हामी यो काम गर्छौँ। त्यसले गर्दा यो त्यति कन्ट्रोभर्सियल हुँदैन। एउटा कुरा।
अर्को कुरा तपाईँले चाहिँ रेसिङ ट्र्याकमा कतिपय सडकमा बाइकका कारका रेसिङहरू भइरहेको देख्नुहुन्छ। हामीले 2 दिन अगाडि मात्रै नेसनल अटोक्रस च्याम्पियनसिप एउटा ठुलो एउटा कारहरूको रेसिङ पोखरामा सम्पन्न गऱ्यौँ। ठ्याक्कै 2 दिन अगाडि मात्रै त्यो सम्पन्न गरेर हामी बुटौल आइपुगेका छौँ र हामी निकट भविष्यमै बुटौलमै त्यो तहको एउटा रेसिङ गरौँ भनेर हामी अहिले लागिरहेको छौँ। अब त्यसो भएको कारणले पनि त्यत्रा रेसिङ हुँदा, कार रेसिङ हुँदा, बाइक रेसिङ हुँदा त्यति मानिसहरूमा तपाईँले लडेको पनि त्यति देख्नुहुन्न, ठोकेको पनि देख्नुहुन्न, एउटा सिस्टममा चल्या देख्नुहुन्छ। त्यो कसरी सम्भव छ? त्यो त्यसरी सम्भव छ जब हामी सडकमा जाने सम्पूर्ण ड्राइभरहरू राम्रोसँग सिकेर जान्छौँ, बुझेर जान्छौँ, जानेर जान्छौँ, आफ्नो सवारी साधनको बारेमा चाहिँ त्यसलाई अध्ययन गरेर जान्छौँ, सवारी साधनको प्राविधिक पक्ष हामी बुझेर जान्छौँ र सडकमा जाने हर प्रतिस्पर्धी, हर ड्राइभर, हर राइडर चाहिँ
दुर्घटनाको सम्भावित जोखिमलाई पहिले यहाँले न्यूनीकरण गर्नुहुन्छ।
पहिले अनुमान गर्न सक्छौँ कसरी दुर्घटना हुन्छ, के के कारणले हुनसक्छ, कुन टर्निङ चाहिँ बढी रिस्की छ, कुन ठाउँबाट ओभरटेक गर्ने, कुन ठाउँबाट चाहिँ अलिकति हामीले त्यहाँ चाहिँ स्लो डाउन गर्ने, कुन ठाउँबाट हामीले हाम्रो चाहिँ कुन भागमा पुग्दा हाम्रो गाडीको स्पिडिङ बढाउने भन्ने लगायतका कुराहरू चाहिँ रेसिङमा भाग लिने मान्छेहरूले, हाम्रो खेलाडीहरूले, हाम्रो ड्राइभरहरूले अथवा हामीहरूले मोटामोटी जानेका हुन्छौँ, अनुमान गरेका हुन्छौँ। र सडकमा जुन अथवा ट्र्याकमा हामी सँगसँगै रेसिङमा भाग लिने मान्छे चाहिँ ड्राइभर होस् या राइडर चाहिँ 20 र 19 को हुन्छ। यसको मतलब उत्तिकै जान्ने स्किलफुल मान्छे हुन्छ, तब त्यहाँ दुर्घटना कम हुन्छ। हाम्रो सडकमा त्यस्तो हुँदैन। एकजना मान्छेको क्वालिटी, एकजना मान्छेको उसको ड्राइभिङको स्किल 19 हुन्छ, 20 हुन्छ, अर्को ड्राइभिङको स्किल 12 हुन्छ, 10 हुन्छ, 8 हुन्छ, 7 हुन्छ, 5 हुन्छ। एउटा अत्यन्तै जान्ने मान्छे अनि अर्को चाहिँ भर्खर सिकारू, एउटा अत्यन्तै उच्च गतिमा तीव्र गतिमा दौडिने गाडी, अर्को अति नै बिस्तारै हिँड्ने गाडी, जस्तै बाँस बोकेका ठेलाहरू, खेत जोत्ने ट्र्याक्टरहरू पनि त्यही सडकमा हामी कुदिरहेको पाउँछौँ। बुटोल भैरवा सडक खण्डलाई हेर्ने हो भने पनि यहाँ चाहिँ हाई स्पिडमा गुडाउनु पर्ने गाडीहरू, टर्बो चाहिँ युक्त इन्जिनहरू भएको गाडीहरू पनि हामी सँगसँगै कुदिरहेको देख्छौँ। यही सडकमा हुन्छ। भर्खरै ट्र्याक्टर सिकेर, भर्खरै खेत जोत्न सिकेर बल्ल सडकमा निकालेको एउटा ट्र्याक्टर पनि हामीले यही सडकमा देख्छौँ। यो यस्तो सडकमा चाहिँ दुर्घटनाको अत्यन्तै जोखिम बढी हुन्छ।
यसको अर्थ हाम्रो समग्र देश चाहिँ सवारी चलाउँदाखेरि पालना गर्नुपर्ने नीति नियमभन्दा धेरै पछाडि छ, हामी त्यो चाहिँ लेभल चाहिँ मिट गर्न सकेका छैनौँ भन्ने चाहिँ यहाँको भनाइ हो।
अब खास गरी उस्तै उस्तै मान्छे चाहिँ कम्पिटिसनमा आउँदा उस्तै उस्तै मान्छे आउनु पर्यो, उत्तिकै स्किलफुल मान्छे आउनु पर्यो, उत्तिकै जानेको मान्छे आयो भने एउटा गतिमा, एउटा सिस्टममा ड्राइभिङ पनि चल्छ, देश पनि चल्छ। तर त्यो एउटा चाहिँ त्यहाँको एउटा चाहिँ नियमलाई उल्लङ्घन गरिदिने, त्यहाँको प्रक्रिया, त्यहाँको एउटा सिस्टमलाई ब्रेक गरिदिने, त्यसपछि त्यहाँ कोही अति नै जान्ने, कोही अति नै सिकारू मान्छे चाहिँ सँगसँगै कम्पिटिसनमा आयो भने, एउटै रोडमा आयो भने, एउटै ट्र्याकमा आयो भने त्यो सडकको एउटा गति, सडकको सिस्टम, त्यहाँ भएको एउटा सम्पूर्ण पद्धतिहरू चाहिँ त्यसले चाहिँ समस्या खडा गर्छ, त्यसपछि दुर्घटना हुन्छ। त्यसर्थ हामी त्यति धेरै फरक फरक क्षेत्रमा हामी छैनौँ, एउटा कुरा भयो। अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय अटोमोबाइल फेडरेसन जुन FIA तपाईँले फर्मुला 1 लगायतको रेसिङहरूसहित देख्नुहुन्छ टेलिभिजनमा, त्यो गर्ने संस्था पनि हो र संसारमा सबैभन्दा ठुलो मोटरिस्ट अर्गनाइजेसन पनि हो। खास गरी हाम्रो अर्गनाइजेसन चाहिँ मोटर प्रयोगकर्ताहरूको अर्गनाइजेसन हो। कार युजर्सहरू, बाइक युजर्सहरू अथवा चाहिँ त्यसका प्रयोगकर्ताहरूको अर्गनाइजेसन हो। त्यसो भएको हुनाले संस्था चाहिँ कार युजर्सहरूको, संस्था चाहिँ बाइक युजर्सहरूको हुने हो भने त त्यसको सुरक्षाको बारेमा, त्यसका प्रयोगकर्ताको चाहिँ दिगो हित र विकासको बारेमा, त्यसबाट चाहिँ अधिकतम समाजलाई फाइदा दिने बारेमा, त्यसबाट नेपालको खेलकुद क्षेत्रले लिने उपलब्धिहरूको बारेमा, त्यसबाट नेपालको पर्यटन क्षेत्रमा दिने योगदानको बारेमा हामीले सोच्नु, छलफल गर्नु, योजना बनाउनु, गतिविधि गर्नु स्वाभाविक हुन जान्छ।
नासा नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय जुन यहाँले FIA भन्नु उसले पनि चाहिँ एउटा मान्यता दिएको अवस्था छ।
हो, यो चाहिँ संसारको सबभन्दा ठुलो मोटरिस्ट अर्गनाइजेसन पनि हो र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीद्वारा रेकग्नाइज भएको एउटा मोटर स्पोर्टको विश्वव्यापी संस्था पनि हो। जसरी तपाईँले फुटबलको अन्तर्राष्ट्रिय महासङ्घ फिफा भनेर सुन्नुहुन्छ, त्यसै गरी मोटर स्पोर्ट्सको अन्तर्राष्ट्रिय महासङ्घलाई हामी फिया भन्छौँ, FIA भन्छौँ। त्यसै गरी मोटरसाइक्लिङको अन्तर्राष्ट्रिय महासङ्घलाई हामी फिम, FIM भन्छौँ। त्यसै गरी वाटर स्पोर्ट्सको खास गरी इन्जिन जडित, मोटर जडित वाटर स्पोर्ट्सको अन्तर्राष्ट्रिय महासङ्घलाई हामी UIM भन्छौँ। त्यो तिनवटै महासङ्घको एउटा नेपाल एउटा कन्ट्री मेम्बरको, कन्ट्री चाहिँ मेम्बर फेडरेसनको हिसाबमा नासा नेपालले काम गरिरहेको छ र यसले विगत भनौँ न 1.5 दशकभन्दा बढी समयदेखि नेपालको खास गरी सडक सुरक्षा, अनि विद्यालय सुरक्षा अभियान, खास गरी रोड सेफ्टी मोटिभेटर ट्रेनिङ, त्यसपछि मोटरसाइकल सेफ्टी अभियान लगायतको सडक सुरक्षासँग सम्बन्धित कामहरू पनि गर्दै आइरहेको छ। र हालको वर्षमा हामी खास गरी star rating school, star rating road, सार्वजनिक यातायात सुधार कार्यक्रम जस्तो कार्यक्रमहरूमा नि हामी क्रियाशील छौँ। र हाल चाहिँ हामी अहिले नेपालमा जुन इभीको जुन तपाईँले सर्वाधिक चासो र चर्चाको विषय छ, नेपालमा इभीले पार्ने सकारात्मक नकारात्मक असरको बारेमा, यसले पार्ने अर्थतन्त्रमा पार्ने दिने योगदान र पार्ने नकारात्मक असरको बारेमा, यसले वातावरणमा पार्ने तत्कालीन र दीर्घकालीन असरको बारेमा, यसले सिर्जना गर्ने रोजगारीमा सिर्जना गर्ने सकारात्मक र नकारात्मक असरको बारेमा हामी एउटा विश्वव्यापी एउटा अध्ययन गरिरहेको छौँ। केही समयभित्रै हामी नेपालमा हामी सार्वजनिक गर्छौँ र यो नेसनल एउटा प्रतिवेदन मात्र होइन, राष्ट्रिय रूपमा होइन, हामी अन्तर्राष्ट्रिय रूपमा यसको प्रतिवेदन सार्वजनिक गर्छौँ।
यसको प्रतिवेदन यहाँहरूले सार्वजनिक गर्नु। म त्यो विद्युतीय सवारी साधनको प्रयोगको प्रश्नमा पुग्दै थिएँ, यहाँले जोड दिइहाल्नुभयो।
त्यो काममा हामी छौँ।
र अब यहाँसँग यो क्षेत्रमा काम गरेको लामो अनुभव छ। नेपालमा सवारी साधनको प्रयोग दिन प्रतिदिन बढ्दो छ। यो बढ्दो सवारी साधनको प्रयोगले सडक सुरक्षा र सँगै ट्राफिक व्यवस्थापन लगायतका यावत विषयमा चाहिँ कतिको चाहिँ चुनौती चाहिँ खडा भइरहेछ दिन प्रतिदिन र यसको व्यवस्थापनमा चाहिँ कतिको चुनौती देख्नु भएको छ?
अब एउटा रमाइलो कुराबाट सुरु गर्छु। आज हामी बिहानै छौँ र कम्तीमा दिनभरि यो टेलिभिजन, लुम्बिनी टेलिभिजन हेरेर बस्नुभएको साथीहरूले पनि यो सोचिदिनु होला एकपटक जस्तो मलाई लाग्छ। सारमा हामी बुटवलमा बसेर गाडीको सङ्ख्या बढ्यो, गाडीको सङ्ख्या बढ्यो भनिरहेको हुन्छौँ बुटवलमा बसेर। तर यसलाई एउटा लुम्बिनीको प्रदेश, समग्र प्रदेशलाई हेर्ने हो भने र समग्र देशलाई हेर्ने हो भने नेपालमा सडकको तुलनामा सवारी साधनको सङ्ख्या त्यति धेरै होइन। मैले पहिला तथ्य कुरा बोल्नुपर्छ। ठ्याक्कै अहिले बाहिर सडकमा जे भयो त्यो मात्रै बोलेर पनि हुँदैन। संसारमा कतिपय यस्ता देश छन् 1 लाख किलोमिटरभन्दा कम सडकको लम्बाइ भएको देशहरूमा 4 करोड, 4.5 करोड, 5 करोड सवारी साधन भएको देशहरू पनि छन्। नेपालमा अहिले हामी भन्छौँ लगभग 1 लाखदेखि 1,08,000 किलोमिटर सडक नेपालमा छ भनेर भनिन्छ। त्यो अहिले हामी अनुमान गर्न सक्छौँ। नेपालमा सवारी साधनको सङ्ख्या 60 लाख नआएको छैन, त्यसमा मोटरसाइकलको सङ्ख्या 82% छ। त्यसरी हेर्ने हो भने कस्तो कन्ट्रोभर्सी छ झट्ट हेर्दाखेरि। तर तपाईँ हामीले मिडियाले, हामी जस्तो यो क्षेत्रमा संलग्न व्यक्तिहरूले यो कुरा नीति निर्मातालाई बुझाउनुपर्छ। नेपालमा भएको सडक र सडकले 1 लाख किलोमिटर सडकलाई व्यवस्थित गर्ने हो भने, सुरक्षित पार्ने हो भने, सडक भनेको सडक मात्रै लम्ब्याएर भएन, सडक सँगसँगै सहरी योजना जोडिन्छ, बसाइँ सराई जोडिन्छ, उद्योग धन्दा कल कारखाना जोडिन्छ, समग्र चाहिँ एउटा चाहिँ बस्ती विकासको कुरा जोडिन्छ, समग्र ट्राफिक व्यवस्थापन जोडिन्छ र समग्र देश विकासको प्लानिङ जोडिन्छ।
ट्राफिक व्यवस्थापनको कुरा जोड्यो।
हाम्रो यहाँ के भयो भने जोग चल्यो, सडक शिलान्यास गरिदियो। सडक शिलान्यास गर्न त एकदम सहिलो छ, उद्घाटन गर्न झन् सहिलो छ, तर त्यो सडकबाट अधिकतम उपलब्धि कसरी हासिल गर्ने, त्यसबाट सडक छोएको चाहिँ ग्रामीण क्षेत्रलाई कसरी हामीले चाहिँ एउटा समग्र अर्थतन्त्र त्यो क्षेत्रको कसरी उकास्ने, त्यो सडक मार्फत कसरी रोजगारीको सिर्जना गर्ने, कसरी त्यो सडकलाई भोलि निर्माण पुनर्निर्माण गर्ने फन्ड त्यही सडक मार्फत कसरी कलेक्सन गर्ने
कतिपय त यस्ता ठाउँ छन् कि सडक पिच भएको छ, त्यहाँ गाडी अहिलेसम्म पुगेकै पनि छैन।
हो। म ठिक ठाउँमा चाहिँ हामी आयौँ। मैले भने नेपालको सडकले लगभग 4 करोडदेखि 5 करोड सवारी साधनलाई धान्न सक्ने सडक नेपालमा भइसकेको छ। अब यो टेलिभिजनबाट म पहिलोचोटि भन्दैछु, बुटवलमा पहिलोपटक भन्दैछु, कतै हाम्रा सडकहरू हाम्रो अधोगतिको साधन नबनुन्। कतै अहिले हामीले सपनामा सजाएको हाम्रो सडक, कतै हामीले एउटा चाहिँ लामो प्रयत्नबाट प्राप्त गरेको हाम्रो सडक सञ्जाल हाम्रो अधोगतिको, हाम्रो आर्थिक अवनतिको, हाम्रो समाज विघटनको कारण नबनोस्। त्यो अर्थतन्त्रको हिसाबले, सडक दुर्घटनाको हिसाबले, बसाइँसराईको हिसाबले र समग्र एउटा चाहिँ विकासको अवधारणाको हिसाबले पनि हाम्रा सडकले मानिसहरूलाई गाउँमा राख्ने भन्दा पनि सडकबाट बसाइँ सराएर तराईमा झार्ने, सडक मार्फत बसाइँ सराएर सहरमा झार्ने र समग्र हाम्रो यो चाहिँ विकास प्रणाली, सामाजिक सन्तुलन, आर्थिक प्रणालीलाई तहसनहस गर्ने काम नहोस् भन्नेतर्फ हामी सचेत हुन, सजग हुन जरुरी छ। तपाईँले भन्नुभयो हामीले के के सडकहरूको हामीले अध्ययन गरेको छौँ। म तपाईँलाई सहिलोसँग भन्छु, यहाँ कतिको सान्दर्भिक हुन्छ। सिन्धुली हेटौँडामा बहुत अत्यन्तै राम्रो एउटा सिधा सडक बनेको छ। त्यो लगभग 2 घन्टाको त्यो सडकमा हामी हेटौँडाबाट 2 घन्टाभित्रै हामी सिन्धुली पुग्न सक्छौँ। विगतमा हामीलाई 6 घन्टा, 8 घन्टा, 10 घन्टा लाग्ने हाम्रो अनुभव थियो।
हामीले एकपटक अध्ययन गऱ्यौँ, त्यो 2 घन्टाको सडकमा चाहिँ हामीले जम्मा 4वटा गाडीहरू मात्रै क्रस भएको हामीले देखेको छ। मैले अब अहिले यति भन्छु, हामी अहिले डेफिनेटली हामी हो हामी यातायातको अर्थतन्त्रबारे अहिले म गइरहेको छैन।
उपयोगिताको कुरामा चाहिँ हामीले चाहिँ विश्लेषण गर्न सकेनौँ,
अहिले हामी एउटा समग्र कुरा अलि होलसेलमै कुरा गरिरहेछौँ। लुम्बिनी प्रदेशमा पनि ठुलो सपना देखेर बनाएका सडकहरू छन्, करोडौँ अरबौँ लगाएर बनाएका सडकहरू छौँ। त्यो सडकले त्यो सडकलाई खास गरी मर्मत सम्भार गर्ने पैसा उठाउन सकेन भने, त्यो सडकले वरिपरि रोजगारी सिर्जना गर्न सकेन भने, त्यो सडकले सडक छोएको ठाउँको जनताहरूको आर्थिक सामाजिक रूपान्तरणमा योगदान दिन सकेन भने, त्यो सडक कतै त्यो क्षेत्रका गाउँलेहरूको पसाइ सरेर बुटवल झर्ने, पसाइ सरेर काठमाडौँ जाने मात्रै, पसाइ सरेर अझ चाहिँ इन्डिया पलायन हुने रोजगारीको लागि भन्ने मात्रै भयो भने त्यो एउटा राम्रो सपनामाथि हामी आफैले गरेको एउटा अपराध हुनेछ। त्यसो भए त्यो रोक्न के गर्ने भन्ने बारेमा पनि अब हामीले छलफल चलाउन जरुरी छ। नेपाल अहिले हामी कुन प्रश्नमा थियौँ भने नेपालमा सवारी साधन धेरै भयो कि भन्ने थियौँ। नेपालमा सडकको तुलनामा सवारी साधन धेरै भएको होइन। नेपालमा खास गरी सार्वजनिक सवारी साधनको अभाव भएको कारणले, सार्वजनिक सवारी साधनमा सरकारले लगानी नगरेको कारणले, सार्वजनिक सवारी साधन सरकारले नियमित व्यवस्थित व्यावसायिक नबनाएको कारणले, सार्वजनिक सवारी साधनमा सरकारले अनुदान नदिएको कारणले मानिसहरू के भयो भने निजी सवारी साधनमा हामी बढी आकर्षित भयौँ, हाम्रो बाध्यता थियो।
निजी सवारीतर्फ आकर्षित भयो।
र निजी सवारी साधनमा आकर्षित भइसकेपछि जसले कार प्रयोग गर्न सकेन, जसले जीप किन्न सकेन, कार किन्न सकेन, त्यो आर्थिक कारणले, सामाजिक कारणले, आफ्नो घर भाडामा बसेको उसको अवस्थितिको कारणले ती मानिसहरू कता गए भने ती मानिसहरू चाहिँ मोटरसाइकलमा गए। त्यसले छिटो प्रयोग गर्न सक्ने, सानो ठाउँमा राख्न सक्ने, पार्किङमा सहज हुने, अझ हाम्रा छोराछोरीहरूले सहज प्रयोग गर्न सक्ने, महिलाहरूले सहज प्रयोग गर्न सक्ने, हामीहरू मोटरसाइकलतर्फ हामी बढी गयौँ, हामी गाडीतर्फ, निजी गाडीतर्फ हामी आकर्षित भयौँ।
अब युवामा त अझ यो मोटरसाइकल त अझ फेसनको रूपमा पनि विकास भयो,
हो, के कारणले गयौँ भने हामी सार्वजनिक यातायात हाम्रो ध्वस्त भएको कारणले गऱ्यौँ। अब युवामा हामी गयौँ। मोटरसाइकल भनेको चाहिँ कस्तो रह्यो भने यो एउटा रोजगारीको साधन पनि रह्यो, यो एउटा चाहिँ समृद्धिको एउटा साधन पनि रह्यो, एउटा फेसन पनि रह्यो, यो एउटा आफ्नो चाहिँ एउटा पारिवारिक एउटा चाहिँ भनौँ न सानो सौगात देखाउने, साथीभाइलाई देखाउने एउटा माध्यम पनि भयो। र त्यो किन त्यसो भयो भने हामीले मानिलियौँ, यदि बुटवल नारायणगढको सार्वजनिक यातायात राम्रोसँग चल्थ्यो भने, बुटवल तानसेनमा प्रत्येक घन्टा राम्रो सफा सुग्घर व्यवस्थित सिस्टमेटिक चाहिँ सार्वजनिक गाडीहरू चल्थ्यो भने कोही पनि युवाले तानसेनमा मोटरसाइकल लिएर जाने रहर गर्दैन थियो होला नि। यदि बुटवलबाट चाहिँ माने कपिलवस्तुका रुटहरूमा राम्रा राम्रा सुरक्षित व्यवस्थित र वैज्ञानिक सिस्टमबाट भन्न खोजेँ मैले, मानिसहरूले निजी गाडी अथवा मोटरसाइकल मान्छेले रोज्दैन थियो होला नि। त्यसले गर्दा नेपालमा निजी गाडीको सङ्ख्या बढ्यो, झट्टै हेर्दा हामी धनी भयौँ जस्तो लाग्छ, हामी समृद्धितिर गयौँ जस्तो लाग्छ, हामीले सुरक्षित भयौँ जस्तो लाग्छ। यो गलत हो। विश्वव्यापी एउटा नयाँ मान्यता के छ भने गरिबहरू त्यो देश, त्यो समाज, त्यो व्यवस्था होइन, त्यो सभ्य व्यवस्थित र त्यो उच्च तहको हो जहाँको मानिसहरूले सार्वजनिक यातायातको प्रयोग गर्छन्। जुन समाज, जुन व्यवस्था, जुन व्यक्ति जसले निजी गाडीको गरिब, अझ अर्को भाषामा भनौँ, निजी गरिबहरूले पनि निजी गाडीको प्रयोग गर्दै जानु भनेको त्यो आर्थिक सामाजिक व्यवस्थापकीय सबै हिसाबले समाज विघटनतिर जानु हो, राज्य कमजोर हुँदै जानु हो।
तर यहाँको हकमा त
त्यसको तुलनामा धनी मान्छेहरूले पनि सार्वजनिक सवारी साधनको प्रयोग गर्दै जानु भनेको राज्य बलियो हुँदै जाने हो, राज्य व्यवस्थित हुँदै जाने हो, राज्य सभ्य हुँदै जाने हो र त्यसले सामाजिक आर्थिक एकता र रूपान्तरणमा योगदान पुर्याउने हो। यति कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो नबुझ्दाखेरि चाहिँ हामी अलिकति अन्यलग्रस्त भयौँ।
यहाँलाई कतिको अनुभव गर्नुभएको छ? यहाँ त सार्वजनिक सवारी साधनमा यात्रा गर्यो भने गन्तव्यमा पुग्न सकिँदैन, यदि कसैको कुनै समयमा इन्टरभ्यू दिनुपर्ने होला अथवा इक्जाम दिनुपर्ने होला, त्यो समयभित्र पुग्नुपर्ने होला, सही समयमा सवारी साधन छुट्दा पनि छुट्दैन र गन्तव्यमा पनि पुर्याउँदैन भन्ने भाष्य छ र त्यो कता कता यथार्थ पनि हो नि त। त्यसको पछाडि त अब सडक संरचनाको कुरा होला, सडक व्यवस्थापनको कुरा होला, यसलाई चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
एउटा नमिठो कुरा गर्छु रमाइलोसँग, जुन जहाँ हामी बुटवलमा छौँ यहाँबाट चुनाव जितेर गएका चाहिँ हाम्रो माथिल्लो तहको नेता हुनुहुन्छ विष्णु पौडेलज्यू, उहाँले गरेको अर्थमन्त्री भएर गरेको कामको हामी प्रशंसा गर्छौँ। बुटवलवासी हामी सबैले प्रशंसा गर्छौँ, उच्च मूल्याङ्कन गर्छौँ। यो भन्न हिचकिचाउनु पर्दैन, उहाँले राम्रो काम गर्नुभएको छ भन्छौँ। बुटवलमा भएका मेयरहरूले पनि राम्रो काम गऱ्यौँ भन्छौँ। त्यसो भए एउटा प्रश्न, राम्रो भने चाहिँ के त? यदि बुटवलको सार्वजनिक यातायातलाई हामीले व्यवस्थित बनाएनौँ भने हामी कसरी राम्रो भयौँ? यदि बुटवलको चाहिँ बुटवल भैरवा अथवा लुम्बिनी प्रदेशको सार्वजनिक यातायातलाई सुरक्षित व्यवस्थित पनि बनाएनौँ भने हामी यहाँको मुख्यमन्त्री कसरी राम्रो भयो, यहाँको यातायात मन्त्री कसरी राम्रो भयो, यहाँको मेयर कसरी राम्रो भयो? हामी सामान्य हिसाबले सोचौँ न। त्यति बेला मात्रै हाम्रो यहाँको मुख्यमन्त्री अझ राम्रो भन्न सकिन्छ। यहाँको मुख्यमन्त्रीलाई भोट दिने मतदाता र तपाईँ हामी सँगै एउटै सार्वजनिक यातायातमा हामी तमघासम्म यात्रा गरौँ, हामी होइन सन्धि खर्कसम्म यात्रा गरौँ, हामी दाङसम्म यात्रा गरौँ, तब न नेता र जनताको सम्बन्ध बलियो हुँदै जाने होला, नेता र कार्यकर्ताको सम्बन्ध बलियो हुँदै जाने होला, सरकार भएको अनुभूति हुँदै जाने होला, होइन? एउटा जनता र नेताहरूले, नेता र कार्यकर्ताले, सरकारी मान्छे र नागरिकहरूले एउटा समान जीवन पद्धति, समान जीवन स्तर बाँचिरहेको छ भन्ने एउटा फिलिङ दिने होला। नत्र भने हामीले मूल्याङ्कन कसरी गर्ने होला?
तर यो तपाईँले यो भन्दै गर्दा, यो सुन्दै गर्दा ती नेताहरूलाई अथवा कतिपय मान्छेलाई पनि अनौठो लागिरहेको होला। तर हाम्रो देशलाई छोडेर विकसित देशमा हेर्ने भनेर त नेता र जनता, प्रधानमन्त्री र जनता सँगै एउटै बसमा चाहिँ यात्रा गरेर त हामीले दिन प्रतिदिन देखिरहेछौँ।
अनि ल यति पनि गर्दैनौँ भने हामीले देशमा चाहिँ के गर्छौँ होला त? यति पनि गर्दैनौँ भने आजको दुनियाँमा म यसलाई अलिकति व्यावसायिक ढङ्गले एउटा कुरा राखौँ, जनताको लागि शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास तिनवटा कुरा, खास गरी घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र यातायात, यो छवटा कुरा राज्यको आधारभूत दायित्व हो। हामी हिजो के भन्थ्यौँ, घाँस बाँस कपास भन्थ्यौँ। अब आधुनिक राष्ट्रको दायित्व स्वास्थ्य, शिक्षा र यातायात, यो छवटा आधारभूत कुरामा राज्यले लगानी गरेन भने, राज्यले चिन्तन गरेन भने, राज्यले योजना बनाएन भने र त्यो योजनाभित्र आफूलाई पनि बनाएन भने, आफू पनि परेन भने राज्य सञ्चालन गरेको भनेको चाहिँ के हो त? प्रदेश सञ्चालन गरेको भनेको के हो? नगरपालिका सञ्चालन गरेको भनेको के हो? यो काम पनि त होला नि। मैले अब अझ यसरी भनौँ, अझ यो एउटा यो सैद्धान्तिक पक्ष भयो। व्यवहारिक पक्ष चाहिँ के रह्यो भने नेपालमा हामीले हिजो पुरानो भनेको व्यवस्थामा यातायात संस्थान भन्ने एउटा संस्था थियो, ट्रली बस भन्ने लगायतको थियो, साझा यातायात भन्ने थियो। त्यसै गरेर नेपालमा यदि हामीले जनता र नेताको बिचमा ठुलो खाडल नकोर्ने हो भने, होइन, नेताले मात्रै यो देशमा इन्जोय गर्यो, कर्मचारीले इन्जोय गर्यो, जनताहरूमाथि अन्याय गर्यो भनेर एउटा अपराधको भाष्य बोकेर नेता नबाँच्ने हो भने, जनताले त्यो चाहिँ त्यो भाष्य बोकेर बाँच्न नपर्ने हो भने हामीले गर्न सक्ने काम चाहिँ के छ भने हामी एउटा कमिटमेन्ट गरौँ। लुम्बिनी प्रदेशमा पहिला कति गाडीहरू छन् यसको डाटा, निजी गाडीहरू छन् यसको एउटा डाटा सङ्कलन गरौँ। त्यो गाडीहरूलाई ल्याएर हामी एउटै डालो एउटै बास्केटमा ल्याएर गाडीहरूलाई जम्मा गरौँ। त्यो गाडी सञ्चालन गर्ने एउटा नयाँ कम्पनी एउटा निर्माण गरौँ। त्यो कम्पनीमा सरकारले 20, 30, 40, 50% अनुदान दिने व्यवस्था गरौँ। त्यसपछि त्यो गाडीहरूलाई त्यो कम्पनी जुन खास गरी एउटा मुनाफा सहितको कम्पनी जहाँ सरकारको लगानी हुन्छ, जहाँ निजी क्षेत्रको लगानी हुन्छ, त्यो कम्पनीले लुम्बिनी प्रदेशभरि भएको बाटाहरूमा चाहिँ सडकको बारेमा, सञ्जालको बारेमा हामी एउटा अध्ययन गरौँ र कुन सडकमा कुन गाडी कुदाउनुपर्छ, कति घन्टामा कुदाउनुपर्छ, 24 घन्टामध्ये राति गाडी 8 बजीसम्म कुदाउने, 10 बजीसम्म कुदाउने, कुन रुटमा 12 बजीसम्म कुदाउने त्यसलाई तयार गरौँ। दिउँसोको सवारी साधन तयार गरौँ।
सडक अनुसारको सवारी साधन चाहिँ निर्धारण गर्नु पर्यो।
दिउँसोको बिहान र बेलुकाको चाहिँ रुटमा कुद्ने गाडीले अलि धेरै पैसा कमाउँछ, मध्य दिनमा कमाउने र अलि राति कमाउने कुद्ने गाडीले अलि थोरै पैसा कमाउँछ। समान वितरण प्रणाली सिस्टम भइसकेपछि त्यहाँ होइन धेरै उछिन पाछिन पनि हुँदैन। र लुम्बिनी प्रदेशमा रहेका मानौँ 30,000, 40,000, 50,000 सार्वजनिक सवारीलाई एउटै डालोमा लिएर आएर के गरौँ भने एउटै डालोमा लिएर आउँ र त्यो अनुसारको त्यो गाडी मालिकहरूलाई सेयर दिउँ र त्यो गाडी निजी सवारी साधनको मालिकहरूलाई पनि मेरो गाडी व्यवस्थित कम्पनीले सञ्चालन गरेको छ, एक महिना बढी गुडेपछि मलाई निश्चित यसको प्रतिफल आउँछ भनेर उसलाई ढुक्क हुने वातावरण सिर्जना गरौँ र त्यो गाडीको एउटा चाहिँ प्रादेशिक अथवा राष्ट्रिय एउटा मापदण्ड तयार गरौँ र मजासँग सार्वजनिक यातायात गुडाउने हो भने यो लुम्बिनीको कुनै मान्छेले निजी गाडी किन्नलाई मरिहत्ते गर्छ होला, मोटरसाइकल किन्नलाई मरिहत्ते गर्छ होला, अथवा अझ यसो भनौँ, अझ अर्को म तपाईँलाई एउटा रमाइलो एउटा दुःखद रमाइलो कुरा भन्छु। बुटवलको बस पार वरिपरि, खास गरी ट्राफिक चौक वरिपरि, चौराहा वरिपरि 5 बजीदेखि 6 बजीसम्म किन त्यहाँ चाहिँ झन्डै झन्डै रुवाबसी हुन्छ, किन हारालुछ हुन्छ, मान्छेहरू गाडी चढ्न किन दौडधुप गर्छन् भने त्यो गाडी 8 बजेपछि चल्दैन भनेर हो नि। गाउँतिर जाने गाडी ट्याक्सी जस्तै गरेर मानौँ यहाँबाट कुनै स्थानसम्म देवदह जाने अथवा खैरेनी जाने ठाउँमा दिउँसो हामी गाडी चढेर जाँदा हामीलाई 20 रुपियाँ भाडा थियो भने, मैले गाउँको मैले नाम भन्न जानिनँ, गाउँतिर जाने गाडी बेलुका 8 बजीदेखि राति 12 बजीसम्म त्यो गाडी चाहिँ 20 रुपियाँ थियो भने 30 रुपियाँ दाम भाडा तोकौँ। र आज मेरो गाडी बिहान आज चाहिँ मेरो बिहान गुडिरहेछ, मेरो गाडीले अलिक धेरै पैसा कमाउँछ, भोलि बेलुका चाहिँ मेरो गाडी अलिक रातिसम्म गुड्छ, भोलि मेरो गाडीले थोरै पैसा कमाउँछ। यो एउटा व्यवस्थापकीय एउटा सामान्य सिस्टम हो। हामीले यति सार्वजनिक यातायातलाई व्यवस्थित, सुरक्षित र व्यावसायिक नबनाइकन देश चलाइरहेछौँ, राज्य चलाइरहेछौँ भने कसरी चलिरह होला?
अब यहाँसँग एउटा प्रश्न, विशेष गरी यहाँले अहिलेसम्मको यो हाम्रो कुराकानीमा पनि नेपालको सार्वजनिक यातायातमा सरकारको उदासीनताको कुरा प्रष्ट रूपमा यहाँको बोलीबाट, यहाँको भनाइबाट चाहिँ हामीले महसुस गर्न सक्यौँ र त्यो वास्तविकता पनि होला। यहाँले यति लामो समय यो क्षेत्रमा काम गरिरहनु भएको छ र मैले सुरुवातमा पनि जोडेको थिएँ, अब देश चुनावमय बन्दैछ, अब आउने उम्मेदवारले अथवा चुनावमा जान खोज्ने उम्मेदवारले त सार्वजनिक यातायातको विषयलाई र देशको यातायात र सडक सुरक्षाको विषयलाई चाहिँ प्राथमिकतामा राखेर जानुपर्ने त यहाँको कुराले देखियो नि त। अब यसलाई कसरी यहाँले व्यक्त गर्न सक्नुहुन्छ?
त्यो मैले भनेर होइन, त्यो यथार्थ हो। त्यो पनि राखेनौँ भने के चाहिँ राख्ने? अहिले नेपालमा के भयो भने रोड क्र्यास संसारमा अकाल मृत्युको 8औं कारण हो। नेपालमा रोड क्र्यास अकाल मृत्युको पहिलो कारण हो। दुनियाँमा रोड क्र्यासको विभिन्न कारणहरू छन्। नेपालमा रोड क्र्यासको मुख्य कारण चाहिँ हाम्रो कुशासनले, भ्रष्टाचारले, अव्यवसायीकरणले, मुनाफाखोर प्रवृत्तिले, गैरजिम्मेवारपनले, लापरवाहीले हामी रोड क्र्यासमा गइरहेका छौँ र रोड क्र्यासले नेपाललाई छिन्न भिन्न अस्तव्यस्त बनाइरहेछ र समाज विघटनतर्फ लैरहेछ। तसर्थ यो अत्यन्तै ठुलो सामाजिक आर्थिक मुद्दा हो। यसलाई पनि एड्रेस गर्ने गरी हामीले चुनावी मुद्दा बनाएनौँ भने केलाई चुनावी मुद्दा बनाउँछौँ? त्यो सबै दर्शकहरूलाई प्रश्न हो। हामी अधोगतितिर, हामी विघटनतिर जान्छौँ यदि यसलाई हामीले चुनावी मुद्दा बनाएनौँ भने। एउटा कुरा भयो। अर्को कुरा चाहिँ के हो भनेदेखि मैले चुनावमा भोट हाल्ने मान्छे र मैले एउटै तहको सवारी साधन प्रयोग गरेर म काठमाडौँ जान सक्दिनँ भने, एउटै तहको सवारी साधन प्रयोग गरेर म दाङ जान सक्दिनँ, तमघास जान सक्दिनँ भने त्यो नेता र म त्यति फरक छ त? मैले भोट हाल्ने मान्छे र मेरो अन्तर त्यति फरक हो त? हामी कसरी बराबरी भयौँ? तर नेपालमा के रह्यो भने समावेशीको नाममा, समानताको नाममा के भयो भने, म क्षमा चाहन्छु यो शब्द प्रयोग गरे बापत, अपाङ्ग भन्नु हुँदैन, अपाङ्गता भएको व्यक्ति भन्नुपर्छ भनेर एउटा एनजिओले, एउटा गोराले, एउटा कसैले विदेशीले बोकाइदिए एजेन्डा बोकाएर हामी अहिले समाजलाई हामी भाँड्नतिर लगायौँ। हामी व्हिलचेयर प्रयोगकर्तालाई, सेतो छडी प्रयोगकर्तालाई अपाङ्ग भने पनि हुन्छ, तर उसलाई व्हिलचेयर हिँड्ने बाटो चाहिँ चाहियो, उसलाई व्हिलचेयरको एक्सेस हुने घर निर्माण, सडक पूर्वाधार निर्माण चाहियो, उसलाई व्हिलचेयर
अपाङ्गता भएका व्यक्ति भनेर भनिदिनु पर्ने, तर उसको आधारभूत आवश्यकता के हो त्यतातिर मतलबै छैन।
केही पनि छैन। किनभने हाम्रो राजनीतिक पार्टी खास गरी क्रिस्चियन मिसनरीहरूको नेपालको एजेन्ट जस्तो बनेर गयो। हाम्रो सोसाइटी विदेशीहरूको एउटा मिसनरीहरूको एजेन्ट जस्तो बन्यो। हामी शब्दमा खेल्यौँ। अहिले हामी समाजमा चाहिँ अरे आइमाई भन्नुहुन्न, महिला भन्नुपर्छ भनेर लाग्यौँ। मलाई एउटा उत्तर दिनुहोस्, आइमाई भन्दा र महिला भन्दामा के फरक छ त? म त तात्विक फरक देख्दिनँ। अथवा विधवा भन्दा र एकल महिला भन्नुहुन्न भन्नुपर्छ भनेर लाग्यौँ र हामीले सम्भवतः अरबौँ रुपियाँ दाम एकल महिला भन्नुपर्छ भन्नेमा लाग्यौँ। तर विधवाको सामाजिक न्यायको कुरा, रोजीरोटीको कुरा, सुरक्षाको कुरा, डिग्निटीको कुरामा हामी केही गरेनौँ। त्यसै गरी मैले एउटा उदाहरण मात्रै दिन खोजेको है, त्यो तपाईँहरू भन्नुहोस्।
हामी शीर्षकमा चाहिँ केन्द्रित भयौँ, तर त शीर्षकभन्दा ठुलो आवश्यकता के हो त्यसमा चाहिँ हामी
अथवा शीर्षक केन्द्रित हुँदा त त्यहाँबाट काम गर्नु परेन नि, मान्छेलाई भाँड्न पाइयो, मान्छे पेपरमा खेल्न पाइयो, मान्छेलाई अल्मल्याउन पाइयो। मूल कुरा चाहिँ हामी अपाङ्ग भने पनि भनौँ, फेरि म अपाङ्ग भन्नुपर्छ भन्ने होइन, तर व्हिलचेयर प्रयोगकर्तालाई सडक चाहियो, सेतो छडी प्रयोगकर्तालाई सडक चाहियो,
ऊ निर्वाध रूपमा सडकमा हिँड्दाखेरि चाहिँ दुर्घटनाको जोखिमबाट हिँड्न सकोस्, यात्रा गर्न सकोस्।
हो हिँड्न सकोस्, हिँड्न सकोस्। हामीले सडक निर्माण गरिरहँदाखेरि कम्तीमा 3% मात्रै लगानी बढायो भने त्यहाँ साइकल प्रयोग गर्ने सडक बन्न सक्छ, पैदल यात्रीमाथि सडक बन्न सक्छ। हामी त्यतातिर ध्यान हामीले दिएनौँ र हामी शब्दमा गयौँ, भुलभुलैमा गयौँ। एनजिओले हाम्रो राजनीतिलाई बिस्तारै अर्को चाहिँ आइएनजिओले हाम्रो राजनीतिलाई अर्कै दिशातिर लिएर गयो। मैले यति कुरा अहिले सेयर गरेँ। किन पनि सेयर गरेँ भने आगामी निर्वाचनमा सार्वजनिक यातायात प्रमुख मुद्दा बनेन भने, सेफर मोबिलिटी बनेन भने हामीमा किन इन्भेस्टमेन्ट भएन, हाम्रोमा किन लगानी भएन? हाम्रोमा यो मोबिलिटी जुन लागत छ अत्यन्तै महँगो छ, दुर्घटना दर छ अत्यन्तै महँगो छ। हामीमा तपाईँ यहाँ तपाईँलाई 100 किलोमिटरको बाटो दुनियाँमा तपाईँलाई 300-400 किलोमिटरमा मान्छेहरू आफ्नो घरमा बसेर चाहिँ अर्को सहरमा काम गर्न आउन सक्छन्, कारखानामा काम गर्न आउन सक्छन्। आज तपाईँ काठमाडौँबाट 30 किलोमिटर पर घर भएको मान्छे काठमाडौँमा डेरा लिएर बसिरहेको छ। के कारणले भन्दा सार्वजनिक यातायात ध्वस्त भएको कारणले। भन्दा आउँदो चुनावमा म त यसो भन्छु, भन्न मिल्छ कि मिल्दैन, तपाईँ सँगसँगै यात्रा गर्दैन तपाईँको उम्मेदवार भने त्यो उम्मेदवारलाई भोट हाल्नुहुन्छ हाल्नुहुन्न सोच्नुहोस्। तपाईँको उम्मेदवारले प्रयोग गर्ने गाडी र तपाईँले प्रयोग गर्ने गाडी एउटै सार्वजनिक यातायात हुन सक्दैन भने तपाईँ 3 पटक सोच्नु। पार्टी जोसुकै होस्, पार्टी जुन नामबाट आए पनि आउन्, त्यो नयाँ आउन्, पुरानो आउन्, महिला आउन्, पुरुष आउन्, जुन जातिको आए पनि आओस्, हामीले सोच्न पर्ने कुरा चाहिँ हाम्रो गाँस बास कपास, स्वास्थ्य, शिक्षा र सुरक्षा, यातायातसँग कम्तीमा त्यो आधारभूत अधिकारको कुरा हो।
र यातायात
त्यसमा राज्यले ग्यारेन्टी गर्नुपर्छ, त्यहाँ उहाँहरूले बोल्नुपर्छ, प्रतिबद्धता व्यक्त गर्नुपर्छ। त्यति बेला मात्रै हामी साँच्चीकै नागरिक बन्न सक्छौँ। नत्र अहिले के भयो भने अहिले हामी यसो गयो, राजनीतिक संरचना बनायो अनि त्यहाँ जनजातिलाई सचिव भनेर बनाइदियो, एउटा महिलालाई के बनाइदियो, उपसचिव बनाइदियो। एउटा राज्यको संरचना छ, हामीले एउटा महिला लिएर आएर चाहिँ वडा सदस्य बनाइदियो।
कोटा प्रथामा गयो।
हामीले समानताको हक हामीले राजनीतिमा मात्रै खोज्यौँ, हामीले आधारभूत समान अधिकार हामीले राजनीतिलाई मात्रै स्थान राजनीतिलाई बनायौँ। त्यसले हाम्रो राजनीति चाहिँ हाम्रो जीवन पद्धतिसँग जोडिएन, राजनीति हाम्रो रोजगारीसँग जोडिएन, राजनीति हाम्रो आर्थिक उन्नतिसँग जोडिएन, राजनीति हाम्रो डिग्निटीसँग जोडिएन। त्यसपछि बिस्तारै बिस्तारै समाजवादी संविधान र कम्युनिस्टको सरकार हुँदा पनि हाम्रोमा दुईवटा वर्गको खाडल बेसगरी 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 बढ्दै गयो। मोटरसाइकल भनेको एउटा मिडल क्लासको पर्याय भनेर भनिन्थ्यो। आजभन्दा 15-20 वर्ष अगाडि हामी बुटवलमा, आजभन्दा 30-40 वर्ष अगाडि साइकल मात्रै देख्थ्यौँ। आजभन्दा 20 वर्ष 10देखि 20 वर्ष अगाडि हामीले मोटरसाइकल मात्रै देख्थ्यौँ। आज बुटवल भइरहेको खण्डमा हामीले गाडी मात्रै देख्न थाल्यौँ। अबको 10-20 वर्षभित्र यही राजनीतिक संरचना रह्यो भने, यही सामाजिक संरचना रह्यो भने, यस्तै डेभलपमेन्टको विधि रह्यो भने हाम्रोमा मिडल क्लास भन्ने हुने छैन। जुन समाजमा मिडल क्लास हुँदैन त्यति बेला राज्य विघटनको, समाज विघटनको दिशातर्फ जानेछ। त्यति बेला हुने र हुँदा खाने र हुने खानेको जुन खाडल छ ठुलो फराकिलो भएर जानेछ। त्यसलाई रोकथाम गर्ने के हो त? त्यसलाई रोकथाम गर्ने पहिलो आधार भनेको सार्वजनिक यातायातमा सरकारको लगानी, सबै तह र तबकाको मान्छेले सार्वजनिक यातायात सुधार गर्न, सार्वजनिक यातायात प्रयोग गर्न सक्ने एउटा बानी बसाल्न जरुरी छ। त्यसो भयो भने के हुन्छ भने अहिले तपाईँले भन्नुभयो अकाल मृत्युको मुख्य कारण बनेको, युवाहरूको मृत्युको कारण बनेको मोटरसाइकल दुर्घटनालाई रोक्ने एउटा मात्र कारण भनेको, एउटा मात्र उपाय भनेको चाहिँ सार्वजनिक यातायात हो, सार्वजनिक सुधार हो।
उपाय भनेको सार्वजनिक सवारी चाहिँ सुधार र गुणस्तरीय।
र अहिले महिलाहरूको मृत्युदर, खास गरी महिला मोटरसाइकल प्रयोगकर्ताको मृत्युदर अत्यन्तै धेरै छ। सहरी दुर्घटना, स्कुटरमा आधारित दुर्घटना अत्यन्तै धेरै छ र सबैभन्दा धेरै महिलाहरू हाताहाती भइरहेको छ। उहाँहरू कमाउने, उहाँहरू परिवार पाल्न सक्ने महिलाहरू, जसले अलिकति उत्पादनमा, जसले अलिकति कमाउने क्षेत्रमा प्रवेश गर्नुभएको थियो, उहाँले स्कुटरको माग गर्नुहुन्छ। किन गर्नुहुन्छ? सार्वजनिक यातायात ध्वस्त छ। तर यति छलफल पनि हामी गर्दैनौँ, यसको लागि पनि प्रतिबद्धता व्यक्त गर्दैनौँ, यति पनि कार्यान्वयन गर्दैनौँ भने हामीले समानतामूलक समाज कसरी सिर्जना गर्न सक्छौँ? तपाईँले सुन्नुहुन्छ, विद्यालयमा हामी एउटै ड्रेस लगाएर किन जान्छौँ? धनी गरिब नदेखियोस् भनेर, हेला होचो नहोस् भनेर, एउटै युनिफर्ममा मान्छेले एउटा आफ्नो एउटा समान एउटा भावको महसुस गर्न सकोस् भनेर हो। हिजोको विद्यालयको ड्रेस जस्तै हाम्रो सार्वजनिक यातायातमा समान पहुँच सबैले प्रयोग गर्ने कुरा हुन जरुरी छ। यति पनि यो एजेन्डालाई पनि हामीले आउँदो निर्वाचनमा राखेनौँ भने हामी फेरि ठगिनेछौँ। मैले हिजो ठगियो भन्न खोजेको होइन है, फेरि हिजोको मुद्दा हाम्रो राजनीतिक स्थिरता थियो, राजनीतिक परिवर्तन थियो, लोकतन्त्र थियो, गणतन्त्र थियो, सङ्घीयता थियो होला, राजनीतिक समावेशी थियो।
अबको मुद्दा चाहिँ यो बन्नुपर्छ भन्ने।
अबको मुद्दाले हामीलाई जीवनलाई छोएन भने, रोजगारलाई छोएन भने, हाम्रो एउटा समान हक अधिकारलाई छोएन भने हामी फेरि चाहिँ अर्को सङ्कटको दलदलमा फस्छौँ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई यहाँ के भन्न चाहनुहुन्छ?
म फेरि पनि अनुरोध गर्छु, आउँदो निर्वाचनको मुद्दा हाम्रो आर्थिक सामाजिक रूपान्तरणको मुद्दामा हामीले यसलाई जोड्न सकौँ। यो कुन जातले टिकट पायो, कुन पार्टीले पायो, युवाले पायो, चाहिँ बुढाले पायो भन्ने मुद्दा अलि यो गलत भाष्यतर्फ हामी राजनीतिलाई नलैजाउँ। यसलाई सही ट्र्याकमा लिएर जानको लागि पनि हामीले हाम्रो गाँसबास कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा र सार्वजनिक यातायातलाई जसले न्यायपूर्ण ढङ्गले प्रतिबद्धता व्यक्त गर्छ, हिजोको जसको रेकर्ड देखिन्छ त्यतातर्फ हामी जाउँ र हामी चाहिँ ट्राफिक नियमको सदैव पालना गरौँ र अझ विशेष गरेर बुटवलको सहरी प्रदूषण न्यूनीकरण गर्न, पार्किङ व्यवस्थापन गर्न, दुर्घटना न्यूनीकरण गर्न हामी सँगै हातेमालो गरौँ, हामीले पनि साथ दिउँ भन्दै लुम्बिनी टेलिभिजनले यो विषयलाई अगाडि लाने मलाई अवसर दिनुभएकोमा यहाँ लगायत टेलिभिजन परिवारप्रति म हार्दिक आभार व्यक्त गर्छु।
यहाँलाई पनि विशेष धन्यवाद। दर्शकवृन्द, विशेष गरी आजको समय सन्दर्भमा सडक सुरक्षा र आउँदो निर्वाचनमा सार्वजनिक यातायातको गुणस्तर र समानतालाई आम उम्मेद्वारले चाहिँ पहिलो मुद्दाको रूपमा स्थापित गर्नुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर हामी नेपाल अटोमोबाइल एसोसिएसन नासा नेपालका कार्यकारी निर्देशक गोविन्द भट्टराईसँग कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। सो समयसम्मका लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।